राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र लगायत अन्य बुदाहरूमा राष्ट्रिय प्रजातन्त्र साथी सबैसित हातेमालो गरेर काम गर्न तयार छ, सबैलाई समर्थन गर्न तयार छ, सबैसित समर्थन लिन पनि तयार छ, दिन पनि तयार छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसियल आधिकारिक नीति हो र त्यो नीतिमा हामी सबै लागेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ, जनताको मतले पुगेको छ, जनताको विश्वास लिएर जति पुगेको छ विश्वास लिएर पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा। र आज संसदमा यदि कुनै प्रतिपक्ष छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै, अरू कोही छैन त्यहाँ। जनतासित बोलेका कुराहरू, जनताप्रतिको प्रतिबद्धतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छ। छाती ठोकेर त्यो संसदमा एमाले, माओवादी लगायत नेपाली काङ्ग्रेसको अघिल्तिर छाती ठोकेर हामी संवैधानिक राज संस्था चाहिन्छ हामीलाई भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। प्रतिबद्धताको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी अफिसियली नै हामी प्रतिबद्ध छौँ। संवैधानिक राज संस्था, संविधानभित्रको राज संस्था, सनातन धर्म लगायतका बुदाहरूमा हामी सबै साथीहरूसित कसरी हुन्छ सहयोग गर्न, सहकार्य गर्न प्रतिबद्ध छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हाम्रा मित्र डाक्टर धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उहाँहरूलाई जसरी समातिएको छ, भनिन्छ कि उहाँहरूले उक्साउनु भयो अरे, त्यसो भए प्रमाण ल्याउनुहोस् न त, हामीले भनेका छौँ, देखाउनुहोस् प्रमाण कहाँ छ। प्रमाण नभइकन जथाभावी मान्छेलाई समात्ने भनेको यो कि अधिनायकवाद फासिस्ट राज्य हो यो? म यो शब्द फासिस्ट मैले किन प्रयोग गरेँ तपाईँलाई थाहा छ? किनभने एउटा पार्टीको संसदमा राष्ट्रिय पार्टीको वरिष्ठ उपाध्यक्षलाई अदालत लैजाँदाखेरि हत्कडी लगाएर खुट्टामा चाहिँ हत्कडी लगाएर लैजानु, खुट्टामा चाहिँ फलाम लगाएर लैजानु, यो कुन प्रजातन्त्र हो? कुन चाहिँ किताबमा लेखेको छ यो प्रजातन्त्र भनेर? माओवादीको किताबमा लेखेको छ कि लेनिनको किताबमा लेखेको छ कि कहाँ लेखेको छ यो? एउटा सर्वोच्च अदालतको न्यायाधीशको अन्तर्गत छानबिन आयोग गठन गर्नुहोस्। हामीले यो कुरा बारम्बार भनेका छौँ। हामीले अस्ति भर्खर पनि मन्त्रीजीलाई, हाम्रो कार्यवाहक प्रधानमन्त्री उहाँलाई पनि लगेर दिए। र यो कुरा म यहाँ भन्न चाहन्छु, त्यहाँ मात्रै होइन, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कुरालाई लिएर जानेछौँ कि यहाँ कसरी बर्बर दमन भइरहेको छ भनेर, प्रजातन्त्रको नाममा प्रजातन्त्रको हत्या गर्ने षड्यन्त्र भइरहेको छ। यो यथार्थता हो। संसारमा प्रजातन्त्रका थुप्रै थुप्रै नियमहरू आएका छन्, थुप्रै क्रियाकलापहरू भएका छन्, तर प्रजातन्त्रवादीहरूले, यो पनि उदाहरण छ, प्रजातन्त्रवादीहरूले नै प्रजातन्त्रको ध्वस्त पारेका छन्। अहिलेसम्म 9-10 महिना भइसक्यो, प्रधानमन्त्री लगायत कसैले पनि नेपाली जनतालाई मेरो सम्पत्ति यति छ भनेर देखाउने हिम्मत गरेका छैनन् नि कातरहरूले। त्यो हिम्मत छैन। त्यति मात्र होइन, हामीले भनेका छौँ एउटै मात्रै कानुन बनाउनु छ अहिले। तपाईँमा यदि नैतिक छ भने, तपाईँमा यदि चरित्र छ भने, तपाईँ भ्रष्टाचार गर्दिने भन्नुहुन्छ भने, तपाईँ नेपाली जनताको सेवा गर्छु भनेर भन्नुहुन्छ भने एउटा कानुन बनाउनुहोस्। त्यो कानुन के भने मन्त्री भएको 7 दिनपछि सम्पत्तिको वेबसाइटमा राख्नुपर्ने र मन्त्री छोडेको 7 दिनपछि सम्पत्तिको विवरण वेबसाइटमा राख्नुपर्ने। यति काम गर्न सक्नुहुन्छ तपाईँहरूले? ठुलो कुरो भनिरहेको छैन मैले गिरिबन्धुको कुरा गरिरहेको छैन, मैले अरू 67 करोड टेलिफोनबाट लेनदेनको कुरा गरिरहेको छैन, मैले 45 अरब रुपियाँ दाम एउटा टेलिफोन कम्पनीलाई छुट दिएको त्यो पनि कुरा गरिरहेको छैन। मलाई थाहा छ तपाईँहरूले त्यसलाई इन्भेस्टिगेसन गर्ने, त्यसलाई छानबिन गर्ने तपाईँहरूमा नैतिक बल छैन, नैतिक हिम्मतै छैन तपाईँहरूमा। किनभने त्यही भ्रष्टाचारबाट तपाईँहरूले आफूलाई आजसम्म नेपाली जनतामाथि थोपेर राख्नु भएको छ। र नेपालको आजको सबभन्दा, मलाई भन्छन् मान्छे त, नेपालको हाम्रो देशको सबभन्दा ठुलो समस्या के हो? के पैसा समस्या हो? होइन।
पैसा समस्या होइन तपाईँको समस्या हो के भने देश लुट्ने भ्रष्टाचारीहरूको जगजगी, रावणहरूको जगजगी यो देशमा बढेर गएको छ। रावण भनेको के हो? रावण भनेको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको लुट्ने अहङ्कारको प्रवृत्ति, मैले जे गरे पनि ठिक हुन्छ भन्ने प्रवृत्ति। त्यो प्रवृत्ति बोकेका व्यक्तिहरू कुना कुनामा बसिरहेका छन्। आफूले मात्र होइन, आफ्ना कार्यकर्ताहरूलाई पनि त्यो प्रवृत्तिमा उछिसके। त्यसको मार कसले आज बेहोर्नु परेको छ? नेपाली जनताले बेहोर्नु परेको छ। 1 करोड पर्ने चिजलाई 50 करोडमा तपाईँले किन्नुभयो भने त्यो 49 करोडको बोझ कसको टाउकोमा पर्छ? यही गरिब नेपाली जनता जसले ट्याक्स तिरेको छ हरेक चिजमा, चुरोटमा तिरेको छ, मकैमा तिरेको छ, चामलमा तिरेको छ, हरेक ठाउँमा तिरेको छ, त्यसैको टाउकोमा त्यो ट्याक्स त्यसलेबाट असुल गरिरहेको छ। त्यसैले जानिया शासनको समयमा सामन्तवाद थियो भने अहिले प्रजातन्त्रको नाममा, समाजवादको नाममा, मार्क्सवादको नाममा, माओवादको नाममा नवसामन्तवाद नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको छ। अहिले नवसामन्तवाद, यसको विरोधमा आवाज उठाउने दल, यसको विरोधमा आवाज संसदमा उठाउने दल, यसको विरोधमा सडकमा आवाज उठाउने दल को अहिले? राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू कोही छैन अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। हाम्रा मित्रहरू, पुराना मित्रहरू, हामी धेरै पुराना सँगसँगै हिँडेका साथीहरू हौँ। अब यो नयाँ अभियानमा, अब यो नयाँ चुनौतीमा हामी सबै लागौँ, आफ्नो ठाउँबाट सबै लागौँ। कसरी हामी एकता गरेर जान सक्छौँ, अगाडि जाउँ। यो काममा हाम्रो जगमानजीले जुन एउटा अभिभावकीय निरन्तरता, अभिभावकीय नेतृत्व लिनुभएको छ, म उहाँप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो महाअभियानमा अब हामी अगाडि जाउँ। धन्यवाद।